सबै भाइ बहिनीहरूलाई स्वागत छ आज पनि हाम्रो निम्बस ट्युसन सेन्टरमा। 11 क्लासमा इक्जामको तयारीमा रहनुभएका सम्पूर्ण भाइ बहिनीहरूको लागि फाइनल एकाउन्टको आज पनि एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु, जसमा हामीलाई क्वेसनमा ट्रायल ब्यालेन्स र केही एडजस्टमेन्टका इम्पोर्टेन्ट पोइन्टहरू दिएको छ। यो क्वेसनमा दिएको ट्रायल ब्यालेन्स र एडजस्टमेन्टका पोइन्टहरूको माध्यमबाट हामीले प्रफिट एन्ड लस एकाउन्ट अनि सिधै ब्यालेन्स सिट बनाउनेछौँ। यानि कि ट्रेडिङ एकाउन्ट बनाउन सोधेको छैन यो क्वेसनमा। किन? किनकि ट्रेडिङ एकाउन्टको आन्सर जुन ग्रस प्रफिट भनेर आउँछ, ट्रेडिङ एकाउन्टको आन्सर सिधै दिएकै छ। ट्रेडिङ एकाउन्टको आन्सर दिएकै छ, ट्रेडिङ एकाउन्ट बनाउनु परेन भने अब दुईटा कुरा मात्रै बाँकी रह्यो, एउटा प्रफिट एन्ड लस एकाउन्ट अनि अर्को ब्यालेन्स सिट। त्यसो भए आशा छ सम्पूर्ण भाइ बहिनीहरूले यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहुनेछ। यदि फाइदाजनक छ, तपाईँहरूले यसले सहयोग गर्यो जस्तो लाग्छ भने आफू जस्तै अन्य साथीभाइहरूलाई पनि तपाईँहरूले सेयर गरिदिनु होला यो भिडियो। ल हेर्नु क्वेसनतर्फ है। ट्रायल ब्यालेन्समा दिएको डेबिट क्रेडिटका पोइन्टहरू छन्, जसलाई हामी पिएल एकाउन्ट र ब्यालेन्स सिट बनाउँदाखेरि छुट्याउनेछौँ। भेहिकल्स भनेर दिएको छ। भेहिकल्स भनेको सवारी साधनहरू हाम्रो लागि एसेट्स हो। रेन्ट भाडा तिर्नु भनेको हाम्रो लागि खर्च हो, यसलाई हामीले पिएल अकाउन्टको डेबिटमा लेख्नेछौँ। फर्निचर भनेको एसेट्स हो। प्लान्ट एन्ड मेसिनरी पनि हाम्रो लागि एसेट्स हो। एडभर्टाइजमेन्ट भनेको प्रचार प्रसार गर्नु, विज्ञापन गर्नु हाम्रो लागि खर्च हो। यसलाई खर्च भएको हुनाले हामीले पिएल अकाउन्टको डेबिटमा लेख्छौँ खर्चका पोइन्टहरूलाई। डेप्टर भनेको एसेट्स हो। क्यास भनेको पनि एसेट्स हो। ल्यान्ड बिल्डिङ पनि हाम्रो लागि एसेट सम्पत्ति हो। स्यालेरी भनेको छ, स्यालेरी दिनु भनेको त खर्च हो, स्यालेरीलाई पिएल अकाउन्टको डेबिटमा लेख्ने। इलेक्ट्रिसिटी बिजुली बत्तीको खर्चलाई पनि कहाँ लेख्ने? पिएल अकाउन्टको डेबिटमा। इन्भेस्टमेन्ट भन्छ, लगानी गरेको पनि हाम्रो लागि के हो? सम्पत्ति। क्यापिटल, क्यापिटललाई कहाँ लेख्ने? लाइबिलिटिज साइडको सुरुमा। लोनलाई पनि लाइबिलिटिजमा, बिल्स पेबललाई पनि लाइबिलिटिजमा। इन्ट्रेस्ट भनेर इन्ट्रेस्टलाई यदि डेबिटमा दिएको छ भने पिएल अकाउन्टको डेबिटमा लेख्ने, इन्ट्रेस्ट भनेर क्रेडिटमा दिएको छ भने त्यसलाई पिएल अकाउन्टको क्रेडिटमा लेख्ने। अब अहिले इन्ट्रेस्ट भनेर हामीलाई क्रेडिटमा दिएको छ भने हामीले पनि पिएल अकाउन्टको क्रेडिटमै लेख्नु पर्यो है त। क्रेडिटर भनेको साहुलाई तिर्नुपर्ने दिनुपर्ने पैसा लाइबिलिटिज हो। ग्रस प्रफिट भनेको ट्रेडिङ एकाउन्टको आन्सर हो, ट्रेडिङ एकाउन्टको आन्सर हो। यसलाई पिएल अकाउन्टको क्रेडिटमा हामीले पिएल अकाउन्ट बनाउँदाखेरि सार्छौँ। यति कुरा भयो। ट्रायल ब्यालेन्समा दिएका कुन पोइन्टलाई कहाँ लेखिन्छ भन्ने कुरा। तपाईँहरूलाई कुन पोइन्टलाई एसेट साइडमा लेख्ने, कस्ता पोइन्टहरू लाइबिलिटिजमा लेख्ने, पिएल अकाउन्टको डेबिट क्रेडिटमा कस्ता पोइन्ट लेखिन्छन् भन्ने कुरो थप जानकारी आवश्यक लाग्छ भने तपाईँहरूले योभन्दा अगाडि मेरो युट्युब च्यानलमा रहेको फाइनल एकाउन्टको फर्मेटहरू, एडजस्टमेन्टहरू बुझाएको भिडियोहरूलाई हेर्न सक्नुहुनेछ, जसमा मैले ट्रेडिङ एकाउन्ट कसरी बनाइन्छ, कस्ता पोइन्टहरू डेबिट क्रेडिटमा लेखिन्छन्, पिएल अकाउन्ट बनाउँदा डेबिट क्रेडिटमा कस्ता पोइन्टहरूको रेकर्ड राखिन्छ, ब्यालेन्स सिटको एसेट्स लाइबिलिटिजमा कस्ता पोइन्टहरू लेखिन्छन्, मैले सबै डिटेल रूपमा भिडियो नै बनाएको छु। तपाईँहरूले भिडियो लिस्टमा गएर, प्ले लिस्टमा गएर हेर्न सक्नुहुनेछ। अब जाउँ एडजस्टमेन्टमा। एडजस्टमेन्टमा दिएको एउटै पोइन्टलाई हामी मिनिमम दुईचोटि रेकर्ड राख्छौँ। जस्तो पहिलो छ ब्याड डेप्ट भनेर, ब्याड डेप्ट भनेर 10,000 दिएको छ। ब्याड डेप्ट भनेको डुबेको पैसा, असुली नभएको पैसा, कस्टमरबाट पाउनुपर्ने पैसा नपाएको, यो भनेको हाम्रो लागि एक्सपेन्सेस वा लस हो। यसलाई पिएल अकाउन्टको हामीले डेबिटमा लेख्ने।
अनि पछि गएर यसलाई एसेट साइडमा डेप्टरबाट घटाउने। केबाट घटाउने? डेप्टरबाट घटाउने है त। ब्याड डेप्ट त त्यसो भए दुई ठाउँमा कहाँ कहाँ लेखिने भयो त? पिएल अकाउन्टको डेबिट साइडमा अनि एसेट साइडमा पछि डेप्टर भन्ने यो पोइन्टबाट के गर्ने हामीले? ब्याड डेप्टलाई घटाउने। अर्को छ depreciation on furniture and plant and machinery at 10% per annum। हामीले फर्निचर र प्लान्ट मेसिन यो दुइटैको के काट्ने? डेप्रिसिएसन। यो यसरी फर्निचर र प्लान्ट मेसिनरीको 10% डेप्रिसिएसन काट्यो भने त्यो डेप्रिसिएसनलाई पिएल अकाउन्टको डेबिटमा लेख्छौँ र पछि रिलेटेड एसेट्सबाट घटाउँछौँ। ब्यालेन्स सिट बनाउँदा रिलेटेड एसेट्सबाट के गर्ने? त्यसलाई घटाउने। अर्को छ प्रिपेड रेन्ट भनेर। प्रिपेड रेन्टलाई हामी के गर्छौँ? प्रिपेड रेन्टलाई हामी रेन्टबाट अगाडि घटाउँछौँ है त। प्रिपेड रेन्टलाई अगाडि रेन्टबाट हामी के गर्छौँ? घटाउँछौँ। त्यसो भए प्रिपेड रेन्टलाई हामीले रेन्टबाट के गर्ने? घटाउने। यहाँ रेन्ट भन्ने पोइन्ट कहाँ छ? यहाँ। यो रेन्टबाट के गर्ने? यसलाई रेन्टबाट घटाउने है त। र यसलाई पछि एसेट साइडमा लेख्ने ब्यालेन्स सिटको। अब यति कुरा सबै हामीले बुझ्यौँ भने यसैलाई मिलाएर लेख्नु त हो नि। प्रफिट एन्ड लस एकाउन्ट अनि अर्को ब्यालेन्स सिट। एकचोटि ध्यान दिनु। सरसर्ती सबै भाइ बहिनीहरूले म सँगसँगै मनमा नै भिडियो हेर्दा बोल्नु होला। भेहिकल भनेको सवारी साधन, गाडी घोडाहरू हाम्रो लागि के हो? एसेट्स। रेन्ट दिनु भनेको खर्च हो, खर्चलाई पिएल अकाउन्टको डेबिटमा लेख्ने। फर्निचर पनि एसेट्स हो, प्लान्ट मेसिनरी एसेट्स हो, एडभर्टाइजमेन्ट खर्च हो, पिएलको डेबिटमा लेख्ने। डेप्टर, क्यास, ल्यान्ड बिल्डिङ यो तिनै पनि हाम्रो लागि एसेट्स छन्, ब्यालेन्स सिटको एसेट्समा लेख्छौँ। स्यालेरी, इलेक्ट्रिसिटी भनेको बिजुली बत्तीको बिल दिनु, तलब दिनु भनेको खर्च हो, खर्चलाई पिएलको डेबिटमा लेख्ने। इन्भेस्टमेन्ट लगानी गर्नु भनेको सम्पत्ति एसेट साइडमा लेख्ने। क्यापिटल, लोन, बिल्स पेबल यिनीहरूलाई लाइबिलिटिज एन्ड क्यापिटल साइडमा लेख्छौँ। इन्ट्रेस्ट दिएको खर्च, यो सरी इन्ट्रेस्ट भनेर डेबिटमा दिएको भए पिएलको डेबिटमा लेख्ने। अहिले इन्ट्रेस्ट भनेर क्रेडिटमा दिनु भनेको पाएको हो, इन्ट्रेस्ट रिसिभ्ड हो, यसलाई पिएल अकाउन्टको क्रेडिटमा लेख्ने। अनि क्रेडिटरलाई लाइबिलिटी साइडमा लेख्ने। पिएल अकाउन्टको क्रेडिटमा चाहिँ ग्रस प्रफिट भनेर हामीले सार्छौँ। अब यो ट्रायल ब्यालेन्सभित्र दिएको पोइन्टहरू त एक एकचोटि मात्रै लेखियो, तर एडजस्टमेन्टमा जुन पोइन्टहरू दिएको हुन्छ त्यो एडजस्टमेन्टमा दिएको एउटै पोइन्टलाई चाहिँ हामी मिनिमम कति ठाउँमा लेख्छौँ त? दुई दुईचोटि। त्यो कुरालाई राम्रोसँग विचार गर्ने। जस्तो ब्याड डेप्ट भयो भनेर दिएको छ भने यो ब्याड डेप्ट हुनु भने एक किसिमको खर्च नोक्सान त हो, डुबेको पैसा। ब्याड डेप्टलाई पिएल अकाउन्टको डेबिटमा लेख्ने अनि एसेट साइडमा चाहिँ यसलाई केबाट घटाउने त? डेप्टरबाट घटाउने। अनि depreciation on furniture and plant and machinery at the rate 10% per annum। Furniture र प्लान्ट एन्ड मेसिनरी दुइटैको 10-10% हामीले डेप्रिसिएसन काट्नु पर्यो। त्यसको यो डेप्रिसिएसन मूल्य ह्रास हुनु भनेको त खर्च हो, त्यसैले डेप्रिसिएसनलाई पहिले पिएल अकाउन्टको डेबिटमा लेख्ने, पछि ब्यालेन्स सिटको एसेट साइडमा जसको डेप्रिसिएसन हो त्यही एसेट्सबाट के गर्ने? घटाउने। प्रिपेड रेन्ट भन्छ, प्रिपेड रेन्टलाई रेन्टबाट अगाडि घटाउने, पछि यसलाई ब्यालेन्स सिटको कहाँ लेख्ने? एसेट साइडमा। सबभन्दा सुरुमा हामी प्रफिट एन्ड लस एकाउन्ट बनाउँ for the year ended Particulars RS, particulars RS. ल, पिएल अकाउन्टको डेबिटमा जाने पोइन्ट सुरुमा यहाँ छ रेन्ट। रेन्ट भनेर 10,000 छ। यो रेन्ट भन्ने पोइन्टबाट यो प्रिपेड रेन्टलाई के गर्ने? रेन्टबाट घटाउने। त्यसमै रेन्टबाट प्रिपेड रेन्ट कति दिएको छ? प्रिपेड रेन्ट 3,000। यसलाई हामीले घटाएर लेख्ने है त। यसै गरी अर्को छ एडभर्टाइजमेन्ट। एडभर्टाइजमेन्ट 10,000। अर्को रहेको छ स्यालेरी। स्यालेरी खर्च हो पिएलको डेबिटमा, अघि नै टिक लगाइसकेका छु। अर्को छ हाम्रो इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी 6,000। अर्को छ हाम्रो एडजस्टमेन्टमा यो चाहिँ हाम्रो इन्ट्रेस्ट भनेर ग्रस प्रोफिट। यो ग्रस प्रोफिटलाई पिएल अकाउन्टको क्रेडिटमा सार्छौँ, ग्रस प्रोफिट बिडी भनेर है। ग्रस प्रोफिट बिडी कति छ? 50,000। अनि बाई इन्ट्रेस्ट, इन्ट्रेस्ट कति छ त? 4,000। आम्दानी क्रेडिटमा। अब एडजस्टमेन्टमा के रह्यो? यो ट्रायल ब्यालेन्सहरूमा भएको पिएलको डेबिट क्रेडिटमा जाने त सबै लेखिसक्यौँ छानेर। अनि एडजस्टमेन्टको प्रिपेड रेन्टलाई पनि रेन्टबाट घटाइसक्यौँ। अब अर्को छ ब्याड डेप्ट, त्यसलाई ध्यान दिने। ब्याड डेप्टलाई पनि पिएलको डेबिटमा लेख्छौँ, ब्याड डेप्ट 10,000। अनि फर्निचर र प्लान्ट मेसिनरीको 10-10% डेप्रिसिएसन। डेप्रिसिएसन भने पनि खर्च हो पिएलको डेबिटमा, डेप्रिसिएसन अन फर्निचर। अर्को चाहिँ depreciation on plant and machinery. Furniture भनेर यहाँ कति छ त दिएको? 30,000। 30,000को 10% डेप्रिसिएसन 3,000। प्लान्ट एन्ड मेसिनरी 1 लाख दिएको छ, 1 लाखको 10% 10,000 है। यति लेखिसके पछाडि हामीले अलि ध्यान दिने कुरा भाइ बहिनीहरू, 60,000, 6,000, ओहो कस्तो मिस्टेक, यहाँनिर 7,000 है भाइ बहिनीहरू। 10,000बाट प्रिपेड रेन्ट त लेस छ नि त, लेस गरेकोलाई घटाएर 7,000 लेख्ने। यति लेखिसकेपछि अब डेबिट क्रेडिट बराबर गर्दा यतातिर नै बढी छ, यतातिर 1,06,000 छ, यतातिर पनि कति हुनु पर्यो? 1,06,000। भने बाई नेट लस भनेर क्रेडिटमा थप्दाखेरि नेट लस भनेर हामीले 52,000 थप्नु पर्यो है त। यहाँनिर हेर न, यत्रो सबै कुरा लेखेर यहाँनिर अलिक मिस्टेक भएको थियो भाइ बहिनीहरू। 10मा 3,000 घटाएर 7 भयो है, त्यो मिस्टेकले जोडिहालेछ। त्यो त तपाईँहरूले अघिबाट बुझिराख्नु भएको छ रिलेटेड पोइन्टमा घटाउने भनेर। अब अहिले डेबिट साइडमा पैसा बढी छ, क्रेडिटमा पैसा कम छ, यानि कि डेबिटमा पैसा बढी हुनु भनेको खर्च बढी भयो अनि आम्दानी कम भयो क्रेडिटमा भने यो थपेको पैसालाई नेट लस सिडी भनेर लेख्छौँ। यो यसरी पिएल अकाउन्टको जो नेट लस भनेर आएको आन्सर छ, यसलाई ब्यालेन्स सिट बनाउँदाखेरि क्यापिटलबाट घटाएर लेखिन्छ। नेट प्रोफिटलाई क्यापिटलमा जोडिन्छ भने नेट लसलाई क्यापिटलबाट के गरिन्छ?
घटाइन्छ। अब हामी यसपछि बनाउनेछौँ ब्यालेन्स सिट। तर यो आन्सरलाई ध्यान दिनुहोला, यो नेट लस भनेर 52,000 आएकोलाई क्यापिटलबाट हामी घटाउँछौँ है। अब बी नम्बरमा हामीले बनाउनेछौँ ब्यालेन्स सिट। अब ब्यालेन्स सिट बनाउँदा सबभन्दा सुरुमा हामीले क्यापिटल लेख्छौँ। क्यापिटलमा 5,50,000 दिएको छ। यो क्यापिटलबाट अघिको पिएल अकाउन्टको आन्सर जो नेट लस भनेर आएको छ, त्यो नेट लसलाई के गर्ने? घटाउने। कति आएको थियो? 52,000। त्यसलाई घटाउँदा 4,98,000 बाँकी रह्यो। अनि लोन छ, लाइबिलिटिजमा लेखिने पोइन्ट 2 लाख, बिल्स पेबल छ 60,000, अनि क्रेडिटर छ 78,000। चारवटा कुराहरू यी भए। अब एसेट साइडमा जाने पोइन्टहरू, भेहिकल्स कति छ? भेहिकल सुरुमै 50,000 सम्पत्ति हो। एसेट्स भन्ने टिक लगाएको जति सबै लेख्नु पर्यो। अर्को फर्निचर छ, फर्निचर 30,000। त्यो फर्निचरबाट यो फर्निचरको डेप्रिसिएसनलाई के गर्ने? घटाउने। फर्निचरबाट फर्निचरको डेप्रिसिएसन 3,000लाई घटाइदियो भने 27,000। अनि त्यसै गरेर प्लान्ट एन्ड मेसिनरी छ, प्लान्ट एन्ड मेसिनरी 1 लाख रुपियाँबाट त्यसको डेप्रिसिएसनलाई के गर्ने? घटाउने। 10,000 घटाइदियो भने 90,000 बाँकी रह्यो। यसै गरी land and building fund, vehicle, furniture, plant, debtor छ है त। डेप्टर कति दिएको छ? 1 लाख। डेप्टरबाट हामीले एडजस्टमेन्टमा दिएको ब्याड डेप्टरलाई के गर्ने? घटाउने। ब्याड डेप्टरलाई के गर्ने? डेप्टरबाट घटाउने। यसलाई पनि घटाइदियो भने 90,000 बाँकी रह्यो। अनि ल्यान्ड क्यास पनि छ हाम्रो हुन त 50,000। अनि debtor land and building, land and building 5 lakh, salary इन्भेस्टमेन्ट्सहरूको 26,000, अरू छैन। अनि एडजस्टमेन्टमा लेख्या दुईचोटि लेख्यो कि लेखेन हेर्ने। ब्याड डेप्टलाई पिएल अकाउन्टको डेबिटमा लेख्यौँ अघि, अहिले डेप्टरबाट घटाएर लेख्यौँ। डेप्रिसिएसन फर्निचर र प्लान्ट एन्ड मेसिनरीको डेप्रिसिएसनलाई अघि हामीले पिएल अकाउन्टको डेबिटमा लेख्यौँ, पिएलको डेबिटमा।
अनि रिलेटेड एसेट्सबाट घटायौँ, फर्निचरबाट फर्निचरको डेप्रिसिएसन घटायौँ, प्लान्ट एन्ड मेसिनबाट प्लान्ट एन्ड मेसिनरीको डेप्रिसिएसन घटायौँ है त। यति भयो। प्रिपेड रेन्टलाई के गर्ने? अघि रेन्टबाट घटायो, अब अहिले कहाँ लेख्ने? एसेट्समा। प्रिपेड रेन्टलाई पनि एसेट्समा लेख्ने। प्रिपेड रेन्ट 3000। यति घटाइसकेपछि डेबिट र क्रेडिटमा 8,36,000, 8,36,000 गरी आउँछ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ भाइ बहिनीहरू, सबैले राम्रोसँग स्लो मोसनमा सबै भाइ बहिनीहरूले हेर्नुभयो भने पक्कै पनि यो भिडियोले फाइनल एकाउन्टको धेरै पोइन्टहरूको तपाईँहरूलाई प्र्याक्टिस गराउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। सबैले एक एक गरेर हेर्नुहोला।